दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। सिक्किममा थप चारवटा कोरोना संक्रमणको मामिला प्रकाशमा आएको छ। राज्य सरकारका स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा भोटियाले दिएको जानकारी अनुसार यी सबै महिला दक्षिण सिक्किमबाट आएको हो र सबैको नै ट्राभल हिस्ट्री रहेको बताएका छन्। सबैजना क्वारेन्टाइन सेन्टरमा रहेका थिए भने अहिले उपचारको निम्ति एसटीएनएम अस्पतालमा भर्ना गरिएको छ। दक्षिण सिक्किम अन्तर्गत नाम्थाङ रातेपानी निर्वाचन क्षेत्रको कटेङ पाम्पोक जिपियुको तल्लो पाम्पोकबाट पञ्चायत सदस्य प्रेमलाल घिमिरेले एसडीएफ पार्टी त्यागेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। यस सामेल हुने कार्यक्रममा नाम्थाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक अथवा सिक्किम सरकारका यातायात मन्त्री सञ्जित खरेल साथै उनको धर्मपत्नी आशा खरेल, क्षेत्रीय प्रमुख रत्नसिंह तामाङ, दक्षिण जिल्ला युवा संयोजक हरण सुब्बा, सिक्किम विद्यार्थी मोर्चाका सचिव कुमारी कविता सापकोटा, जलविद्युत परियोजनाका संयोजक हरि तिवारी लगायत अन्य पार्टीका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यस क्रममा पञ्चायत लगायत त्यसै गाउँका अन्य 9 परिवारले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नीति, सिद्धान्त र दर्शन आदिलाई मन पराएर पार्टीमाथि सामेल भएको कुरा पञ्चायतले बताएका छन्। यस्तै प्रकारले पार्टीमा सामेल हुनेहरूलाई विधायकले खदामाला लगाएर पार्टीमा स्वागत जनाएका छन्।
सामान्य मन्त्री सञ्जीव सर, त्यसरी नै म्याडम, त्यसरी नै हामी सम्पूर्ण पार्टीका कार्यकर्ता, त्यसरी नै हाम्रो नाम्थाङ क्षेत्रकै सम्पूर्ण सिनियर पर्सन आज हामी प्रेमलाल घिमिरेज्यूकोमा उपस्थित भएका छौँ र विशेष गरेर एसकेएम पार्टीमा उहाँले सदस्य ग्रहण गर्नुहुँदैछ र एसकेएम पार्टीको नीति सिद्धान्त उहाँलाई मन परेको हुँदा र उहाँले एसकेएम पार्टीमा सपोर्ट गरेर भोलि यो क्षेत्रलाई, यो पाम्पोकलाई, केही एउटा पाम्पोकलाई एउटा राम्रो मार्गदर्शन दिने, पार्टीलाई सपोर्ट पुर्याउनको विचार लिएर उहाँ आजदेखि हामी माझ विधिवत रूपले उहाँ जोइन गर्नुहुँदैछ।
बहिनी यहाँ आइज न। बहिनी यहाँ आइज। यहाँ।
उहाँलाई हामी तेना नाम्थाङ रातेपानी कन्स्टिट्युन्सीको तर्फबाट, पार्टीको तर्फबाट, साथै क्षेत्रका मन्त्री महोदयको तर्फबाट अनि हामी सम्पूर्णको तर्फबाट उहाँलाई स्वागत जनाउँदछौँ।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले नेपाल भारतको मैत्री सन्धिलाई संशोधन गरी यी दुई देशमाझ पासपोर्टको व्यवस्था लागू गर्नुपर्ने माग उठाएको छ। भारतीय नेपाली र नेपालका नेपालीहरूमाझ स्पष्ट पहिचान हुन सकोस्, साथै खुल्ला सीमा क्षेत्रको फाइदा आतङ्कवादीहरूले उठाउन नसकोस् भन्ने पार्टीको भनाइरहेको छ। पार्टी अध्यक्ष एवं पूर्व सांसद आरबी राईको अध्यक्षतामा सम्पन्न भएको पार्टीको केन्द्रीय समितिको बैठकमा यस विषयमाथि पनि विशेष चर्चा भएको पार्टी प्रवक्ता गोविन्द छेत्रीले बताएका छन्।
छ र बेकारी आज दिनोदिन बढ्दो छ। आज व्यवसाय गर्नेहरू प्रत्येकमा नै अत्यन्तै चिन्ताको ग्रहण लागेको छ र यसै अवस्थामा आज हामीले देशमा अर्को सङ्कट झेल्नुपर्ने परिस्थिति तयारी हुँदैछ। देशको लद्दाख क्षेत्रको गलबन्दी घाँटीमा आज चिनिया चाइनिज फोर्सद्वारा त्यहाँनिर हाम्रा जवानहरूमाथि आक्रमण भएर 20 जनाको देहान्त भएको छ र यो जुन देशमाथिको आक्रमण छ र देशको सार्वभौमिकता अखण्डतामाथि जुन आक्रमण छ, यसको हामी घोर शब्दमा निन्दा गर्छौँ र ती शहीद परिवारप्रति हामी हाम्रो पार्टीको तर्फबाट हामी श्रद्धाञ्जली अर्पण गर्छौँ। र क्रामाक्पाको सोच देशमाथि कुनै पनि आक्रमण हुन्छ भने, कुनै पनि बाहिरी शक्तिले आक्रमण गर्छ भने यसको विरुद्धमा क्रामाक्पा जोडतोडले यसको विरोध गर्दछ। यसको निम्ति सधैँ क्रामाक्पा खडा रहन्छ र यसरी नै आज हामीले देख्दैछौँ कि आज नेपालमाथि पनि आज अर्को एउटा चिन्ताको विषय छ। नेपालले जुन अब आफ्नै तरिकाले सिमानाहरू निर्धारित गरेर नयाँ मानचित्र तयारी गरेको छ।
सिक्किम पश्चिम जिल्लाको सोरेङ च्याखुङ समष्टि विधायक आदित्य गोलेले मङ्गलबार क्षेत्रको चुङबुङ ग्राम पञ्चायतको 3 परिवारलाई मुख्यमन्त्री ग्रामीण आवास योजना अन्तर्गत निर्माण भएको गृहमा आधिकारिक रूपमा गृह प्रवेश गराएका छन्। विधायक गोलेले मङ्गलबार उक्त ग्राम पञ्चायतको वार्ड नम्बर 5 का हरिप्रसाद राई, वार्ड नम्बर 1 का नरबहादुर राई अनि वार्ड नम्बर 3 का रामप्रकाश राईको निर्माण कार्य पूरा भएको उक्त सरकारी गृहलाई उद्घाटन गरी ती परिवारहरूलाई गृह प्रवेश गराएका छन्। विधायक गोलेका साथमा ग्राम विकास अधिकारी चुङबुङ कैलाश गुरुङ, स्थानीय पञ्चायत पार्टी कार्यकर्ता आदिको उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पोखरेबुङ बजार तथा संलग्न क्षेत्रको खानेपानीको मुहान परिसरमा फोहोर मैला फ्याँकिएको जनगुनासो चुलिएको छ। पोखरेबुङ सुखे रोड नजिकको जङ्गलमा रहेको उक्त पानीको मुहानमा लापरवाहीपूर्वक फोहोर फ्याँकिएको घटनालाई लिएर बजारवासी रुष्ट बनेका छन्। प्रधानमन्त्री ग्रामीण सडक योजनाबाट उक्त सडक बनाउने क्रममा पानीको मुहानमा रोडमा बनाएको कलभर्ट पनि हालिएको बताएको छ। यसै सन्दर्भमा बोल्दै बजारवासीको पक्षबाट सुमन वाइबाले जीटीए चेयरम्यान अनित थापा एवं गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङप्रति यसबारे ध्यान केन्द्रित गरिदिने अपिल गरेका छन्। सन् 1948 सालदेखि यस मुहानको पानी प्रयोगमा ल्याउने गरिएको उल्लेख गर्दै तिनले फरेस्ट भिलेज प्रोटेक्सन कमिटीले पनि यसमा छानबिन गरिदिने सुझाव दिएका छन्। जसले पनि यस प्रकारको कुहेको सागसब्जी, छाता, पोलिथिन, हगिज लगायतका सामानहरू फ्याँक्ने गरेका छन्, तिनीहरूले मानवताको नातामा यस्तो कार्य नगरेको उचित हुने तिनले बताएका छन्।
र अहिले म पोखरेबुङ बजार निवासी सुमन वाइबा है। यो म अहिले हाम्रो पोखरेबुङ बजारको पानीको सोर्समा बसिरहेको छु र हाम्रो पानीको सोर्स चाहिँ 1948 सालमा बनेको यो पानीको सोर्स हो र यसमा चाहिँ हाम्रो पानीको सोर्सभित्र चाहिँ पिएमजिवाईको कलपट हालिदिएर चाहिँ हाम्रो पानीलाई चाहिँ बहुत दूषित गरिदिएको छ र त्यो कलपटले गर्दा यहाँनिर एकदमै बेसी मैला कुचिला फ्याँकिदिनु थालेको छ र धेरै प्रब्लम भइरहेछ। हामी अहिले पानी पनि एकदम दूषित खानु परिरहेको छ। त्यसले गर्दाखेरि हामी सारा पोखरेबुङ बजार जनताबाट अपिल गर्छौँ कि अनित दाजु र विनय दाजुलाई चाहिँ यो अलिकति ध्यानपूर्वक हेरविचार गरिदिनुहोस् भनेर हामी धेरै आग्रह गर्न चाहन्छौँ, धेरै आशा पनि राख्न चाहन्छौँ। यहाँनिर मैला चाहिँ अब हेर्नुहोस्, पानी सिसादेखि लिएर हकिजहरूदेखि लिएर पोटल, भेन्डी, कटहर, चप्पल, जुत्ता, छाताहरू सब फ्याँकिदिइरहेछ, जो हाम्रो पानीको सोर्स हो। यो पानीको सोर्समा चाहिँ यति बिघ्न फ्याँकिदिइरहेको छ र यही पानी हामीले खानु परिरहेको छ। त्यसले गर्दाखेरि हामी धेरै दुखित छौँ। अब हामी जङ्गलमा यो पानीको सोर्सभित्र डेलीको डेली रखवाली गर्नु पनि सक्दैनौँ। यो को हो फ्याँक्ने, उहाँलाई पनि हामी सूचित गर्न चाहन्छौँ कि कृपया तपाईँहरूले पानीको सोर्समा चाहिँ यस्तो दूषित चिजहरू लिएर चाहिँ नफ्याँकिदिनुहोस् भनेर धेरै आग्रह गर्न चाहन्छु म। यो हाम्रो फरेस्ट भिलेज प्रोटेक्सन कमिटीलाई पनि धेरै एउटा उयो गर्न चाहन्छु कि हाम्रो पानीको सोर्समा यो मैला फ्याँकिदिएकोमा चाहिँ Village Protection Committee, Forest Protection कमिटीले पनि धेरै उयो गरेर एउटा यसमा पनि छानबिन गरिदिनुहोस् भनेर धेरै आशा गर्छु म।
जीटीए अध्यक्ष अनित थापाको आग्रहमा सङ्ग्रहित जीटीए चेयरम्यान रिलिफ फन्डको रुपियाँबारे जानकारी अनि अध्यक्षद्वारा श्रमिकहरूको निम्ति प्रदान गरिएको मास्क वितरण गर्न डिटिडिपिएलयु खरसाङ महकुमा समिति सभापति प्रणाम रसाइली, महकुमा सचिव सागर गुरुङ लगायत अन्यहरू मङ्गलबार तराईको सिमलबारी अनि लप्चु चियाबारी पुगेका थिए। गोजमुमोको श्रमिक सङ्गठन डिटिडिपिएलको विभिन्न चियाबारीका भ्रमणको क्रममा यी दुवै बगानहरूमा पुगेर जीटीए चेयरम्यान रिलिफ फन्ड विषयमा जानकारी गराउँदै मास्कहरू पनि वितरण गरिएको थियो। यस क्रममा डिटिडिपिएलयुको खरसाङ महकुमा सभापति प्रणाम रसाइलीले श्रमिकहरूलाई सम्बोधन गर्दै श्रमिकहरू कमानमा काम गर्छन् तर कमानकै विषयमा केही थाहा गर्दैनन् भन्दै जीटीए अध्यक्ष अनित थापाको आग्रहमा सहयोगी हातहरूले चिया श्रमिकहरूको निम्ति जम्मा गरिदिएको 2 करोडभन्दा धेर सङ्ग्रहित राशि चाँडै श्रमिकहरूको खातामा जम्मा हुने बताए।
माया गर्ने मान्छेहरूले आज त्यसमा पैसा डिपोजिट गर्दै गर्दै 2 करोड पुगिसकेको छ, माथि पुगिसकेको छ। अब त्यसमाथि जिटिएले पनि त्यसमा पैसा रकम हालेर अब त्यो पैसा तपाईँको एकाउन्टमा सोझै आउनेवाला भएको छ। यो थाहा थियो तपाईँहरूलाई? थाहा थिएन नि त। के यही थाहा हुनुको लागि तपाईँहरूको लागि को नेतृत्वले के गर्दैछ, को नेतृत्वले कुन काम गर्दैछ, यो कुरो जनाउनु हाम्रो जिम्मेवारी हो र यो जनाउनु आएको। आज नभए भोलिको दिनमा तपाईँकोमा पस्थ्यो, कहाँबाट पस्यो, के पस्यो हुन्थ्यो। फेरि यो अहिले नै दिने कुरो पनि छैन, यसको टाइम लाग्छ। किनभने हेर्नुहोस्, तपाईँहरू जस्तो आज जिटिए चेयरम्यान, जिटिए क्षेत्रमा 60देखि 70, 70देखि 80 हजार वर्करहरू छ। सबैको खातामा त्यो पैसा हाल्नुपर्छ, सबैले नै त्यो पैसा पाएको हुनुपर्छ भन्ने सोचले आज त्यो कुरो भइरहेको छ। यो कुरो के नराम्रो गर्यो? लु अहिलेसम्म यस्तो थुप्रै चिजहरू भयो पहाडमा। कोही बेला विभिन्न प्रकारको प्राकृतिक घटनाहरू पनि भयो, कोही बेला पहिला हैजाहरू पनि भयो, तर कहिले पनि एउटा व्यवस्थाले, कहिले पनि एउटा नेतृत्वले चाहिँ चियाबारीको मानिसको लागि भनेर कहिले पनि काम गरेको थियो? गरेको थियो भन्नु तपाईँहरूले भन्नु गरेको थियो। तर आज अनित थापाज्यूले एउटा राम्रो प्रकारले गरेकोले गर्दा तपाईँहरूले आफ्नो छोराछोरीहरू, तपाईँहरू पनि मोबाइल त खेलाउनुहुन्छ नि होइन? पत्ती टिप्दाखेरि हामीले देखेको छौँ, खेलाको काममा जाँदा अहिले सबको हातमा छ। यसो जिटिए रिलिफ फन्ड के रहेछ भनेर कोही बेला खोज्नु, त्यो पैसा तपाईँको पैसा हो, त्यो पैसा तपाईँको निम्ति जम्मा गरेको पैसा हो।
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री, सहसचिव सञ्जय गिरी, महकुमा समितिका योगेन प्रधान तथा अन्यले मङ्गलबार नागरी फार्म चियाबारीको चारवटा बुथ अन्तर्गत रहेको सम्पूर्ण गाउँमा भ्रमण गरेर होम क्वारेन्टाइनमा बसेका मानिसहरूलाई खाद्य सामग्री प्रदान गरिएको छ। यसका साथै प्रतिनिधि टोलीले क्वारेन्टाइनमा बसेका मानिसहरूको स्वास्थ्यबारे पनि जानकारी लिएको थियो।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।